आदरणीय शिक्षकज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा सहपाठी मित्रहरूमा म स्मृति पाण्डेको तर्फबाट नमस्कार। आज यस कक्षाकोठामा हुन गइरहेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक जलस्रोत र ऊर्जा रहेको हुँदा म यस विषयवस्तुमा आफ्ना भनाइ राख्न पाउँदा आफूले आफूलाई धेरै भाग्यशाली ठानेकी छु। र हजुर माझ अडिएर जलस्रोत भनेको के हो, नेपालमा जलस्रोतहरू कति मात्रामा छन्, नेपालमा जलस्रोतको सम्भावना के के छ र जलस्रोत नेपालका लागि किन महत्त्वपूर्ण छ भन्ने विषयवस्तुमा पनि म केही कुराहरू भन्न गइरहेको छु। यदि हामीलाई सगरमाथाको शिखर चुम्ने चाह भयो भने सर्वप्रथम त्यसको उचाइ कति छ भन्ने ज्ञान हामीमा हुनुपर्छ। त्यसरी नै जलस्रोत नेपालमा कति छ, जलस्रोत नेपालका लागि किन महत्त्वपूर्ण छ भन्ने विषयवस्तुको गहिराइमा पुग्नु अघि म त्यस विषयको छोटो परिचय दिन म सान्दर्भिक ठान्दछु। जलस्रोत भनेको के हो त? जलस्रोत भनेको जलको स्रोत भन्ने बुझिन्छ अथवा जहाँबाट जल निस्किन्छ त्यो नै जलस्रोत हो। जलस्रोत अन्तर्गत खोला, नाला, समुद्र, नदी इत्यादि पर्छन्। हामीलाई थाहा छ कि हाम्रो देश नेपाल विश्वमै जलस्रोतमा ब्राजिल पछिको दोस्रो धनी मुलुक हो र एसियाको पहिलो धनी राष्ट्र हो। यहाँ प्रशस्त मात्रामा जलस्रोतहरू छन् र यहाँ प्रशस्त मात्रामा जलस्रोत हुनु भनेको नेपालको लागि एउटा वरदान पनि हो, किनभने जलस्रोतकै माध्यमबाट हामीले देशको अर्थतन्त्रको ढोका खोल्न सक्छौँ, देशलाई बनाउन सक्छौँ र एउटा जलस्रोतलाई अस्त्र शस्त्र बनाएर हामीले जलस्रोतकै माध्यमबाट हामीले देशको भविष्य, देशको सुनिश्चितता र देशको समृद्धिलाई हामीले सुनिश्चित गर्न सक्छौँ। अर्को कुरा, नेपाल कृषि प्रधान मुलुक हो। यहाँ हामीले जलस्रोतकै माध्यमबाट जलस्रोतलाई उपयोग गरेर हामीले जल यदि कृषि क्षेत्रमा लगाउन सक्यौँ, सिँचाइका लागि, अभिसिञ्चनका लागि हामीले अत्याधिक चाहे मात्रामा जलस्रोत हामीले उत्पादन गर्न सक्छौँ र त्यसलाई विदेशमा निर्यात गरेर वैदेशिक मुद्राहरू पनि नेपालमा भित्र्याउन सक्छौँ र आफ्नो देशको पनि पेट भरेर र विदेशमा पनि खाद्य पदार्थहरू निर्यात गरेर हामीले विदेशीहरूको पनि पेट भरेर नेपालमा खाद्य पदार्थको सट्टामा वैदेशिक मुद्राहरू हामीले नेपाल भित्राउन सक्छौँ। अर्को कुरा, यहाँ 6000 भन्दा बढी नदीनालाहरू छन्। नेपाल हिमाल पहाड तराई गरी तीन धरातली स्वरूप मिलेर बनेको छ। हिमालबाट हिउँ पग्लेर पहाड हुँदै तराईमा नदी बनेर खस्छ, जो अविरल बगिरहन्छ, कहिल्यै सुक्दैन। त्यस्ता नदीहरूलाई ड्याम बनाएर यदि हामीले त्यसबाट विद्युत उत्पादन गर्न सक्यौँ भने र विदेशमा निर्यात गर्न सक्यौँ भने हाम्रो देशको अर्थतन्त्रको ढोका अवश्य नै खुल्नेछ। नेपालका नदीनालाहरूले, जलस्रोतहरूले 83,000 भन्दा बढी मेगावाटको विद्युत उत्पादन गर्ने हुर्मत बोकेको छन्, सम्भावना बोकेको छन्। यदि त्यस सम्भावनालाई हामीले यथार्थमा परिवर्तन गर्ने हो भने, यथार्थमा परिणत गर्ने हो भने हाम्रो देशलाई हामीले बनाउन सक्छौँ। देशको भविष्य, देशको समृद्धि सुनिश्चित छ। अर्को कुरा, यस जलस्रोत अन्तर्गतै पर्ने पर्यटकीय क्षेत्रमा पनि हामी आबद्ध भएर, पर्यटकीय क्षेत्रमा हामी संलग्न भएर हामीले त्यहाँबाट पनि वैदेशिक मुद्राहरू हामीले आर्जन गर्न सक्छौँ। जस्तै कि नेपालले एक वर्षमा लाखौँ पर्यटकहरू नेपाल भित्राउने गर्छ र ती लाखौँ पर्यटकलाई यदि हामीले जलस्रोतकै माध्यमबाट मनोरञ्जन दिलाउन सक्ने हो भने, जस्तै कि ऱ्याफ्टिङ गराएर होस्, माछा मार्न सिकाएर होस्, यदि हामीले मनोरञ्जन दिलाउन सक्यौँ भने हामीले त्यहाँबाट पनि वैदेशिक मुद्राहरू हामीले नेपाल आर्जन गर्न सक्छौँ। र यसरी जलस्रोतको माध्यमबाट देशलाई समृद्धितर्फ लम्काउने हुनाले यसले एउटा वरदानको काम गरेको छ। तर विडम्बनाको कुरो, नेपालमा 83,000 भन्दा बढी मेगावाटको विद्युत उत्पादन गर्ने सम्भावना भए तापनि, नेपाल आफै एउटा कृषि प्रधान मुलुक भए तापनि चाहे जस्तो उन्नति प्रगति गर्न सकेको छैन। 83,000 भन्दा बढी मेगावाटको सम्भावना रहे तापनि उत्पादन गर्ने चाहे अनुरूपको विद्युत उत्पादन गर्न सकेको छैन। विदेश पुर्याउनु त परेको कुरा हो। त्यसकारण नेपाल झन् पछि झन् पछि धकेलिँदैछ र कृषि क्षेत्रमा पनि यसले चाहे जस्तो उन्नति गर्न सकेको छैन, किनभने यहाँको जनशक्तिको अभावका कारण अहिले युवा वर्गहरू विदेशी नै गर्छन्। पढेलेखा युवाहरूले पनि मेरो भविष्य देशमा छैन भनेर विदेशी नै गर्छन्। त्यसकारण हाम्रो देश नेपालले पनि धेरै शास्ति भोग्नु परेको छ जनशक्तिकै अभावका कारण। त्यसैले यदि ती विदेशीका युवावर्गहरू नेपालमै फर्केर काम गर्ने हो भने जलस्रोतको क्षेत्रमा विद्युत उत्पादन गर्न होस्, कृषि क्षेत्रमा होस्, देश अवश्य नै बन्नेछ। र अर्को कुरा, जल भनेको जीवन हो। जल भनेको पानी, जसलाई हामीले जीवन मान्छौँ।
त्यसलाई हामीले आफ्नो तिर्खा मेटाएर पनि र विदेशमा खाडी मुलुकहरूमा जहाँ पानी छैन त्यहाँ पुर्याएर पनि अरूको प्यास मेटाएर पनि हामीले त्यसबाट पनि वैदेशिक मुद्राहरू आर्जन गर्न सक्छौँ। र अर्को कुरा, अन्त्यमा म के भन्न चाहन्छु भने जलस्रोतले हाम्रो देश बनाउने भएको हुँदा यो एउटा हाम्रो वरदान हो, यो एउटा हाम्रो लागि चिज हो। हामीले यस चिजलाई चिनौँ र यो चिजलाई हामीले कुचिज नबनाऊ। र तपाईँ हामी भनेको विद्यार्थी हो, एउटा विद्यार्थी भोलि हामी यस देशका नागरिक भन्ने चिनिनेछौँ, हामी यस देशका युवा वर्ग भन्ने चिनिनेछौँ। यदि हामीले पनि हाम्रो भविष्य आफ्नो देशमा सुनिश्चित छैन भनेर विदेशियौँ भने देशले आफ्नो भविष्य केमा र कसमा देख्ने? त्यसकारण हामीले हाम्रो देश बनाउनतर्फ लाग्नुपर्छ र जलस्रोतकै माध्यमबाट सबैले देश बनाउनतर्फ लागौँ र लाग्नुहुनेछ भन्ने दरिलो विश्वास र शुभकामनाको साथ मेरो यो छोटो भनाइलाई यही टुङ्ग्याउँछु। साथै हजुर माझबाट पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।